आजको पनि यो जुन एपिसोड छ, वेट कसरी घटाउने, तौललाई कसरी घटाउने, यो पनि उहाँहरूमाथि नै समर्पित हो, किनभने महिलामा मोटोपनाको समस्या बढी देखिने गर्छ र उहाँहरूले चाहनुभयो भने पुरुषको पनि मोटोपना घटाउन सक्नुहुन्छ। त्यसैले एकचोटि उहाँहरूलाई नमस्कार गर्दै र म यो 25औं लाइभ एपिसोडमा अलिकति विशेष ढङ्गले प्रस्तुत गर्न खोजेको छु कि मोटोपनालाई कसरी घटाउने, अलिकति प्र्याक्टिकल टिप्सहरू मैले ल्याएको छु आज। सबभन्दा पहिला यो यति इम्पोर्टेन्ट विषय थियो कि मैले धेरै पहिलादेखि मोटोपनाको बारेमा कुरा गरौँ भन्ने लागेको थियो, तर मेरो आफ्नै वेट अलिकति बढी थियो। मलाई थाहा थियो कि मेरो वेट अलि बढी भएको छ र मैले के सोचेँ भने म आफ्नो वेट जुन दिन घटाउँछु अनि बल्ल म यो कुरा लिएर तपाईँहरूको सामने आउनेछु। मेरो हाइट 172 सेन्टिमिटर हो र मेरो हाइटबाट मैले 100 घटाएँ भने मेरो वेट चाहिँ 72 किलोभन्दा कम हुनुपर्छ। तर योभन्दा साइन्टिफिक जुन बडी मास इन्डेक्स भनिन्छ, बडी मास इन्डेक्स भनेको तपाईँको हाइट अनुसार तपाईँको तौल कति हुनुपर्छ, यसलाई हामीले क्यालकुलेटरबाट पनि निकाल्न सक्छौँ। र अर्को तरिका चाहिँ हामीले हाइट मिटरमा लेखेर वेटलाई मिटरमा माथि राखेर अनि हाइट दुई टाइम मल्टिप्लाई गर्ने भन्नाले weight by height square, height weight किलोग्राममा र हाइट मिटरमा यदि हामी राख्यौँ भने हाम्रो बडी मास इन्डेक्स आउँछ। र त्यो बडी मास इन्डेक्स आइडियली 22 हुनुपर्छ। हाम्रो एसियन कन्ट्रिजमा, साउथ इस्ट एसियामा बस्ने व्यक्तिहरूको लागि 22 हुनुपर्छ। मेरो बडी मास इन्डेक्स मेरो हाइट अनुसार 22 हुनुपर्ने र कुनै बेला मेरो 25 भन्दा माथि गइसकेको थियो। मेरो बडी मास इन्डेक्स 22 हुनको लागि मेरो तौल 65 किलो हुनुपर्ने र मेरो तौल एक समयमा 77 केजीसम्म पुगेको थियो। मैले 7 किलो वेट घटाएँ 3-4 महिनामा र मैले खासै परिश्रम पनि गर्नु परेन। मैले धेरै त्यो टाउको दुखाएर एकदमै लागेर मैले वेट घटाएको होइन, सजिलैसँग घट्यो। र यही टिप्सहरू म आज तपाईँहरूसँग म सेयर गर्न चाहन्छु कि सजिलैसँग तपाईँ पनि घटाउन सक्नुहुन्छ। यसको लागि धेरै परिश्रम गर्न जरुरी छैन। केही इम्पोर्टेन्ट कुराहरू छ जुन हामीले बुझ्न जरुरी छ, केही साइन्टिफिक र केही प्र्याक्टिकल कुराहरू। प्राय सबैलाई पहिलो यसमा तीनवटा मैले अवरोध देख्छु कि हामीमध्ये अधिकांशलाई के लाग्छ भने हाम्रो वेट बढी छैन, हाम्रो वेट घटाउनै पर्दैन, ठिकै छ, मेरो वेट ठिकै छ भन्ने लाग्छ। तर प्रत्येक व्यक्ति जसलाई लाग्छ कि म ठिक छु, मेरो वेट ठिक छ, उनीहरूको वेट ओभरवेट क्याटेगोरीमा पर्छ र तपाईँको 5-10 किलो त पक्कै वेट बढी हुन्छ। यो कुरालाई मैले फेसबुकमा पनि राखेको छु, त्यो क्यालकुलेट गरेर हेर्न सक्नुहुन्छ। तपाईँ पहिला फाइन्ड आउट गर्नुहोस् तपाईँको वेट बढी छ कि छैन। र त्योभन्दा पनि इम्पोर्टेन्ट कुरा छ कि बुझ्नुपर्ने कि वेट घटाउन जरुरी छ कि छैन। तपाईँले यसको आवश्यकता राम्ररी बुझ्नु भएन भने तपाईँ वेट घटाउन सक्नुहुन्न, किनभने वेट घटाउन सबैले प्रयास गर्छन् तर फेल गर्छन्। त्यसको लागि एउटा स्ट्रङ मोटिभेसन जरुरी हुन्छ। र यो मोटिभेसन कहाँबाट आउँछ? यो जब तपाईँले ओबेसिटी, मैले कुरा गर्दै थिएँ कि मेरो वेट 65 किलो हुनुपर्ने 77 थियो। यो 12 किलो जुन मसँग एक्स्ट्रा वेट जुन थियो, त्यो एक्स्ट्रा वेटले मलाई 5 वर्ष 10 वर्षपछि diabetes, hypertension, high cholesterol, heart problem, 10-20 वर्षपछि मस्तिष्क सम्बन्धी प्रब्लम, जोइन्टको प्रब्लम, लिभरको प्रब्लम, पेटको प्रब्लम, फोक्सोको प्रब्लम, क्यान्सरहरू समेत निम्त्याउन सक्छ। जति बढी वेट तपाईँसँग छ र जति लामो समयसम्म त्यो वेट लिएर तपाईँ जानुहुन्छ, यो रोगहरूको सम्भावना उत्तिकै नै बढी हुँदै जान्छ। त्यसैले यो बुझ्न जरुरी छ कि वेट घटाउन कति महत्त्वपूर्ण हो। विभिन्न रिसर्चहरू भएको छ यो विषयमा र 5 देखि 10% पनि तपाईँले वेट घटाउन सक्नुभयो भने, तपाईँको अहिलेको वेटको 5 देखि 10% मात्रै घटाउन सक्नुभयो भने एउटा सामान्य ओभरवेट, अलिअलि वेट बढी भएको व्यक्तिमा तपाईँको यो मधुमेह, उच्च रक्तचाप, उच्च कोलेस्ट्रोल जस्ता समस्याहरूको मा इमिडिएट के अरे रिडक्सन हुन्छ। तपाईँको वेट घट्ने बित्तिकै तपाईँको धेरै कुराहरूमा सुधार आउन थाल्छ। त्यसैले यदि अनि जसलाई केही प्रब्लम छ, जसलाई बोर्डर लाइन ब्लड प्रेसर छ, बोर्डर लाइन सुगर छ, अलिअलि ट्राइग्लिसराइड बढेको छ, यस्ता व्यक्तिहरूले यदि 10% 5% यदि वेट घटाउन सक्नुभयो भने तपाईँको यो सबै कुरा नर्मलमा आउन सक्छ र तपाईँले औषधि पनि खानु पर्दैन। भन्नाले वेट कति इम्पोर्टेन्ट हो घटाउनको लागि, यो चाहिँ हामी बुझ्न जरुरी छ। तर यो धेरैलाई थाहा छ वेट घटाउनु पर्छ, तर उहाँहरूले घटाउन सक्दैनन्। त्यसैले आजको एपिसोड त्यसमा लक्षित छ कि तपाईँले बुझ्नुभयो तपाईँलाई वेट घटाउनु छ, त्यसपछि तपाईँलाई एउटा सङ्कल्प लिनुपर्छ र एउटा अनुशासनमा बस्नुपर्छ। नत्र तपाईँ 2-4 दिन लाग्नुभयो, 2-4 किलोमिटर हिँडेर दौडेर आउनुभयो, त्यसपछि भोक लाग्छ धेरै, अनि तपाईँ फेरि खाइदिनुहुन्छ अनि त्यो सबै मेकअप भइहाल्छ। केही एक दिन अचानक गएर एकदमै फास्ट 2-4 घन्टा हिँड्नुहुन्छ, त्यसपछि एक हप्ता तपाईँ हिँड्न सक्नुहुन्न। त्यसैले एउटा यसलाई स्लो एन्ड स्टेडी हिसाबले लानुपर्छ, केही हिरोइक एप्रोच गरेर यो चाहिँ कम हुँदैन, यो तुरुन्तै तपाईँ फेल हुनुहुन्छ। त्यसले यसलाई एकदमै सिम्पल तरिकाले यदि हामी गयौँ भने हामी सजिलैसँग हामीले केही वेट घटाउन सक्छौँ। त्यसैले पहिला तपाईँ आफ्नो आइडियल बडी वेट कति हुनुपर्छ, त्यो हाइट जुन दुईटा फर्मुला मैले भने मेरो फेसबुकको अगाडिको पोस्टबाट हेर्न सक्नुहुन्छ, पहिला पत्ता लगाउनुहोस् र तपाईँको कति बडी वेट छ। अधिकांश व्यक्तिहरू जो मोटो मान्नुहुन्छ आफूलाई, उहाँहरूको 20 किलो 30 किलो बढी हुन सक्छ। यो सबै वेट तपाईँ सुरुमै घटाउन चाहिँ हुँदैन, घटाउन मिल्दैन पनि, किनभने साइन्टिफिकली पनि एक वर्षमा तपाईँ 10 देखि 15 किलोग्रामभन्दा बढी वेट घटाउनु हुँदैन। तर एभरेजमा 1 केजी पर मन्थको हिसाबले तपाईँले यदि प्लान गर्नुभयो भने त्यो गर्न पनि सजिलो र तपाईँलाई केही ऱ्यापिड वेट रिडक्सनको केही हानि पनि हुँदैन। त्यसैले यो पहिला फाइन्ड आउट गर्नुहोस् पहिलो स्टेपमा। मोटोपना के हो र यो कसरी हुन्छ, यो अलिकति सिम्पल तरिकाले बुझ्न जरुरी छ। यसमा चाहिँ हामीले जुन खाना खान्छौँ दिनभरिको जुन क्यालोरी आउँछ, त्यो क्यालोरीलाई यदि हामीले एक्सर्साइजबाट यसलाई लस गर्न सकेनौँ भने त्यो हाम्रो रिजर्भ एउटा भण्डारको रूपमा बस्न थाल्छ। त्यो फ्याट हो, बोसो। अनि त्यो बोसो चाहिँ हाम्रो छालाको मुनि सबक्युटेनियस टिस्यु हामी भन्छौँ र भित्र पेटमा अङ्गहरूसँग टाँसिएर पनि बोसो बसेको हुन्छ। यो बोसो नै हाम्रो भण्डार हो फ्याटको। र यो चाहिँ कुन बेला हुन्छ, जब तपाईँ खाना खानुहुन्न अनि यो बोसोहरू के अरे युजमा आउँछ, एनर्जीको लागि क्यालोरीको लागि युज हुने गर्छ। यो एउटा प्रोटेक्टिभ मेकानिजम हो। तर हामीले बढी खाएर, यो अनावश्यक खाएर यो जुन हामी बढी बोसो जम्मा हुन्छ त्यसले चाहिँ विभिन्न किसिमको रोगहरूसँग यसको सम्बन्ध जोडिएको छ। अर्को इम्पोर्टेन्ट कुरा बुझ्नुपर्ने के छ भने हामीलाई हाम्रो बडीलाई सञ्चालनको लागि एउटा बेसिक क्यालोरी चाहिँ चाहिन्छ। बेसिक क्यालोरी भनेको जुन बडीलाई निड, हामी सुतिराखेको बेलामा पनि हाम्रो मस्तिष्क एक्सनमा हुन्छ, हाम्रो हार्ट एक्सनमा हुन्छ, हाम्रो लङ्स एक्सनमा हुन्छ, हाम्रो धेरै अङ्गहरू एक्सनमा हुन्छ। त्यो एक्सनलाई मेन्टेन गर्नको लागि शरीरलाई मिनिमम एउटा रिक्वायरमेन्ट चाहिँ चाहिन्छ क्यालोरी। अब मानौँ कि हाम्रो 2000 क्यालोरी हामीलाई दिनभरिमा चाहिन्छ भने हुनसक्छ 1000, 1200, 1400 हामीलाई यो बडीको निडलाई मेन्टेन गर्नको लागि हामीलाई एउटा क्यालोरी चाहिन्छ। त्यो क्यालोरी हामी खर्च गर्नै पर्छ र मेजर क्यालोरी यसको लागि नै खर्च हुन्छ। तर के हुन्छ भने धेरैजनाको क्वेसन होला कि म थोरै खाए पनि मेरो वेट बढ्छ, म खाना नै खाँदिनँ, म एकदम कम खान्छु तापनि म मोटो छु। यसको एन्सर के हो भने तपाईँको बडीलाई मेन्टेन गर्नको लागि जुन बेसिक निड छ क्यालोरी, त्यो तपाईँको अरू व्यक्तिभन्दा कम हुन सक्छ। म यसको साधारण एउटा इक्जाम्पल दिन सक्छु कि एउटा गाडीलाई स्टार्ट गरेर हामी राखिदिँदाखेरि तापनि त पेट्रोल त त्यसमा खर्च हुन्छ र त्यसपछि त्यो कुन बाटोमा हिँड्छ, कति स्पिडले हिँड्छ, त्यसमा डिपेन्ड हुन्छ कि एक्स्ट्रा क्यालोरी कति लाग्ने हो। हाम्रो शरीर पनि त्यस्तै छ। सुतेको बेलामा स्टार्ट भएको अवस्था बुझौँ, त्यसपछि जब हामी एक्टिभिटी गर्छौँ अनि हाम्रो क्यालोरी चाहिँ बढ्ने गर्छ, हाम्रो लस चाहिँ बढ्ने गर्छ। तर गाडी पछि त्यो बेस जुन क्यालोरी, जुन पेट्रोल लस, पेट्रोलको युज छ नि, त्यो ब्रान्ड पछि फरक फरक छ। हाम्रो शरीर पछि कसैलाई थोरै खाएर पनि मोटोपना हुन्छ, कसैलाई धेरै खाएर पनि पच्छ। यसको कारण के हो भने हाम्रो त्यो व्यक्ति विशेषको जुन स्ट्रक्चर छ, जुन फिजियोलोजी छ, फङ्सन छ, उसको बडीलाई बेसिक निड बढी भएर उसलाई चाहिँ तुरुन्तै मोटोपना आउँदैन। तर जसलाई थोरै खाए पनि मोटोपना हुन्छ भने के बुझ्नु पर्यो भने त्यो व्यक्तिले अलि मेहनत गर्नु पर्यो, एक्स्ट्रा क्यालोरी खानु भएन र क्यालोरी रिडक्सन गर्ने प्लान चाहिँ एक्सर्साइज चाहिँ बढाउनु पर्यो, ताकि उसले चाहिँ एक्स्ट्रा एनर्जी चाहिँ नथपोस् भनेर। तर म यसको बारेमा डिटेलमा आउँदैछु अहिले। त्यसपछि हामीले एक्टिभिटीहरू हामी कति गर्छौँ त्यसको बारेमा हामी विचार गरौँ। हामी जब सुतिराखेको बेलामा हुन्छ, निदाएको बेलामा त्यो बेला एउटा निश्चित क्यालोरी खर्च भइराखेको हुन्छ। तर जब हामी आँखा खोल्छौँ, हामी लाई डाउन भएकै पोजिसनमा क्यालोरीको एक्सपेन्सेस हाम्रो बढ्छ। त्यसपछि हामी बस्छौँ भने क्यालोरी झन् बढी लस हुन्छ, हामी उठ्यौँ भने त्योभन्दा बढी क्यालोरी लस हुन्छ, हामी बिस्तारै बिस्तारै हिँड्यौँ भने क्यालोरी अझ बढी लस हुन्छ। यदि हामी स्पिडमा दौड्यौँ भने हाम्रो क्यालोरी अझ लस हुन्छ। म बोलेको बेलामा क्यालोरी बढी लस हुन्छ, कम बोलेको बेलामा नबोलेको बेलामा क्यालोरी कम लस हुन्छ। 3 किलोमिटर तपाईँ चुपचाप हिँड्नुहोस्, 3 किलोमिटर तपाईँ बोली बोली कसैसँग कुरा गर्दै हिँड्नुहोस् भने तपाईँको क्यालोरी कुरा गर्दाखेरि बढी लस हुन्छ। भन्नाले हाम्रो शरीरले कस्तो एक्टिभिटी गरिरहेछ, हाम्रो क्यालोरी पनि त्यही अनुसार खर्च भइराखेको हुन्छ। र हामीले भनौँ कि एकछिन हामी टिभी बसी बसी हेर्छौँ र हामी चाहिँ त्यही उभिएर वा बिचबिचमा इन्टरप्ट गरेर हेर्छौँ भने हाम्रो क्यालोरी चाहिँ बढी लस हुन्छ, हामी चाहिँ लेस क्यालोरी लेस मोटोपनाको सम्भावना चाहिँ कम हुन्छ। त्यसपछि हामी क्यालोरी गेनको कुरा गरौँ। हामीले जुन क्यालोरी दिनमा 1800, 2000, 2200 क्यालोरी जुन प्राप्त गरिराखेका छौँ, त्यो क्यालोरी चाहिँ कहाँबाट आइरहेछ? हामी बिहानदेखि नाइटसम्म हामी के खान्छौँ? एक दिनको खानाको कुरा मात्रै होइन, हामी एक महिनाको खानाको मूल्याङ्कन गरौँ कि हामीले बाहिर कतिचोटि खान्छौँ, हामीले चिया दिनमा कतिपटक खान्छौँ, हामीले मिठाई कतिपटक खान्छौँ, हामी केक कतिपटक खान्छौँ, हामी यो बिस्किट्सहरू कतिपटक खान्छौँ, हामी होटलमा गएर कतिपटक खान्छौँ, मदिरा पनि हाई क्यालोरी कन्टेन्टमा आउँछ। सो यो सानो सानो खानेकुराहरू, कोल्ड ड्रिङ्क्सको कुरा आउँछ, यो हामी कति खान्छौँ यो कुरा पनि हामीले एउटा एनालाइसिस गर्नुपर्छ कि यो जुन हामी खाना खाएको एनर्जी जुन हामी काउन्ट गर्दैनौँ, यो खानामा गन्दैनौँ, तर दुर्भाग्यवश यो जुन सानो सानो खानेकुराहरू छ यसमा चाहिँ क्यालोरी झन् बढी छ। त्यो म अहिले एक्सप्लेन गरौँला। त्यसैले तपाईँ यो टोटल एउटा एनालाइसिस गर्नुहोस् कि तपाईँले रेगुलर खाने र कहिलेकाहीँ खाने खानाको एमाउन्ट कति छ र त्यो तपाईँ कुन कुन बेला कसरी खानुहुन्छ। किनभने मेरो मेन योजना के छ भने यो जुन एक्स्ट्रा खानेकुराहरू छ, जुन क्यालोरी तपाईँ यत्तिकै खानुहुन्छ भोक नलागेर पनि, त्यसलाई मात्रै घटाइदियो भने तपाईँको वेट चाहिँ घट्न सक्छ। मैले पनि खास गरेको चाहिँ त्यही हो। तर वेट हामीले बढ्ने रिजन भन्दाखेरि पहिलो रिजन तपाईँ आवश्यकताभन्दा बढी खानुहुन्छ। दोस्रो रिजन भनेको त्यो खाएको खानालाई जति हामीले घटाउनु पर्ने, एक्सपेन्स गर्नुपर्ने, जुन हिँडेर एक्सर्साइज गरेर, त्यो हामी गर्दैनौँ। तर प्रायमा के देखिन्छ भने यो दुइटै कारणहरू हुन्छ, तपाईँ खाना बढी खाने चाहिएको भन्दा र कम हिँड्ने। सो यो मिक्स जुन कारण छ, यही तिनवटा कारणहरू हामी देख्छौँ। मानौ कि कसैको वेट 60 किलोग्राम छ र उसले 4 पटक खाना खान्छ र उसले दिनमा 3 किलोमिटर हिँड्छ। अब यो दुइटै ब्यालेन्समा छ भने उसको वेट पनि ब्यालेन्समा हुन्छ। तपाईँ खानालाई अलिकति बढाइदिनु भयो र एक्सर्साइजलाई बढाउनु भएन वा घटाइदिनु भयो भने तपाईँको वेट बढ्छ। त्यसैले वेट घटाउने सबभन्दा सिम्पल अन्डरस्ट्यान्डिङ के हुन सक्छ भने तपाईँ आफ्नो खानामा 10% कटौती गरिदिनुहोस्। तपाईँ मर्निङदेखि नाइटसम्म हेर्नुहोस् कि तपाईँ कुन कुरालाई तपाईँ सजिलैसँग एभोइड गर्न सक्नुहुन्छ र कुन बेला तपाईँ सजिलैसँग हिँड्न सक्नुहुन्छ। कुनै ठाउँमा तपाईँ प्रतीक्षा गरिरहनु भएको छ, 10 मिनट त्यहाँ तपाईँ हिँड्न सक्नुहुन्छ। फोनमै कुरा गर्दाखेरि तपाईँ बाहिर निस्कन सक्नुहुन्छ। भन्नाले तपाईँ आफ्नो एक्टिभिटीमा 10 देखि 15% बढाइदिनुहोस् र तपाईँ आफ्नो खानामा 10 देखि 15% घटाइदिनुहोस्। भन्नाले के हुन्छ भने रिजल्ट टोटल 20 to 30% भइहाल्छ नेगेटिभ ब्यालेन्स। त्यो खाना ओबेसिटी भनेको एउटा त्यो ब्याङ्क ब्यालेन्स जस्तै छ। तपाईँ जस्तै मानौ कि यो डिब्बामा हामीले 50वटा हामीले अङ्गुरको दाना राखेछौँ, हामीले यसमा आज 10वटा हाल्यौँ खानाको क्यालोरीको रूपमा, अनि फेरि 10वटा हामी निकालिदियौँ। अब यसमा बाँकी त त्यही 50वटा हुन्छ, हाम्रो वेट बढ्दैन। तर यसमा हामीले थप्ने चाहिँ कम र झिक्ने चाहिँ यदि हामी बढी गरिदियौँ भने बिस्तारै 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 यो इम्प्टी हुन थाल्छ। भन्नाले तपाईँको वेट चाहिँ घट्न थाल्छ। यो सिम्पल एउटा अन्डरस्ट्यान्डिङ हो र यसमा चाहिँ धेरै दिमाग लगाउनु पर्ने, धेरै सोच्नु पर्ने छैन। तपाईँ नेगेटिभ ब्यालेन्समा जानुहुन्छ भने 10-10 गरिदिनुहोस्, 10% आफ्नो एक्टिभिटी बढाउनुहोस्, 10% खाना घटाइदिनुहोस्, तपाईँको वेट डेफिनेटली घट्छ। अलिकति स्लोली चाहिँ हुन्छ। तर समस्या के छ भने यो भने जति सजिलो छैन। हामीमध्ये धेरैले ट्राई गरेका छौँ र यो फेल पनि भएको छ। म पनि सुरुको 2 महिनामा मेरो वेट घटेन र झन् आधा किलो जति बढेको जस्तो लाग्यो, अनि म पनि सरप्राइज भएँ किन यस्तो भयो भनेर। तर के हुँदो रहेछ भने सुरुमा तपाईँको शरीरले नेगेटिभ ब्यालेन्सलाई पनि ब्यालेन्स गर्न खोज्छ। तपाईँले जुन खाना घटाउनु भयो, एक्टिभिटी बढाउनु भयो, तर शरीरभित्र जुन रिजर्भ हुन्छ त्यो रिजर्भले यसलाई कम्पन्सेट गर्न खोज्छ र तपाईँको सुरुमा वेट बढ्दैन, वेट घट्दैन। तर प्रयास चाहिँ तपाईँको यदि पर्सिस्टेन्ट भइराख्यो भने वेट चाहिँ डेफिनेटली चाहिँ घट्छ। अब हामीले के ध्यान दिनुपर्छ भने तपाईँले जुन खाना खानुहुन्छ यसमा हाई क्यालोरी डाइट कहाँ कहाँ छ, बिहानदेखि बेलुकासम्म तपाईँ फाइन्ड आउट गर्नुहोस्।
हाई क्यालोरी डाइट सबभन्दा बढी हुने मांसाहारी खानेकुराहरूमा हो। जस्तै दुईटा अन्डा खानुहुन्छ भने त्यसको लागि तपाईँ दिनभरिमा 3 किलोमिटर हिँड्नुपर्छ। अन्डा, मासु यस्तो जुन नन भेजिटेरियन फुडहरू छ त्यसमा क्यालोरी बढी हुन्छ। त्यसपछि रेडिमेड जुन फुडहरू छ, बाहिर बजारमा पाइने फुडहरू छ, जुन डब्बामा राखिएको हुन्छ, जुन फास्ट फुड हामी भन्छौँ, यसमा चाहिँ क्यालोरी एकदम बढी हुन्छ। किनभने यस्ता खानेकुरामा गुलियो पनि बढी हुन्छ र चिल्लो पनि बढी हुन्छ, जुन फ्याटको इम्पोर्टेन्ट सोर्स हो। त्यसैले यस्ता खानेकुराहरू तपाईँ कति खानुहुन्छ त्यो चाहिँ फाइन्ड आउट गर्नुहोस्। त्यसपछि लो क्यालोरी फुड जुन हामीले प्लान्टबाट, वनस्पतिबाट शाकाहारी खानेकुराहरू जुन हामी पाउँछौँ, त्यसले चाहिँ हाम्रो वेट, त्यसमा फाइबर पनि हुन्छ, त्यसले चाहिँ वेट रिडक्सनमा हेल्प गर्छ। भने त्यसमा क्यालोरी कम हुन्छ, पेट पनि भर्छ र क्यालोरी कम हुन्छ। सो हामीले सिम्पली नन भेजिटेरियनलाई भेजिटेरियनतिर कम्प्लिटली भेजिटेरियन हुन जरुरी छैन, तपाईँ अलिअलि स्मल एमाउन्ट खान सक्नुहुन्छ। तर हामीले वनस्पतिबाट पाउने खानाको प्रयोग, सलाद, फलफुल, सागसब्जी यस्तो बढी गर्ने बित्तिकै हाम्रो क्यालोरी चाहिँ दिनभरको खानामा क्यालोरी चाहिँ कम हुन्छ। हप्तामा एकचोटि या 10 दिनमा एकचोटि नन भेजिटेरियन फुडभन्दा बढी नखाँदा हाम्रो क्यालोरी घटाउन सजिलो हुन्छ। अब म एउटा सिम्पल कुरा यहाँ राख्न चाहन्छु र यो धेरैलाई थाहा नभएको हुनसक्छ, मैले पनि यो हेरेपछि मलाई आश्चर्य लाग्यो। एउटा हामी यो लड्डुको कुरा गरौँ। यो सानो लड्डु हामीलाई जसले पनि अब बर्थडे वा जे भनेर केही उत्सवमा वा हामीलाई दिन सक्छ, ल डाक्टर साहब मेरो बर्थडे आज एउटा लड्डु खानुहोस् भनेर सजिलैसँग हामी खान सक्छौँ। यो लड्डुमा 150 क्यालोरी हुन्छ अनि 150 क्यालोरीलाई मैले खर्च गर्नको लागि मैले 3 किलोमिटर 40-45 मिनटमा हिँड्नुपर्छ। जुन त म एभरेजमा 3 किलोमिटर हिँड्छु, हामी सबै एभरेजमा 3 किलोमिटर हिँड्छौँ भनौँ न हेल्दी हुनको लागि, तर यो लड्डुको मात्रै बराबर हो। भन्नाले हामी खाने बेलामा कहिले पनि यो सोच्दैनौँ कि यो क्यालोरी जुन शरीरमा जान्छ यसलाई नष्ट गर्नको लागि हामी कति मेहनत गर्नुपर्छ। यसमा भएको फ्याटले त कोलेस्ट्रोल बढाउँछ, त्यो आफ्नै ठाउँमा छ, तर क्यालोरीको हिसाबले पनि हामी हेर्दाखेरि एउटा लड्डुलाई पचाउनको लागि हामी लड्डु, लालमोहन यस्तो मिठाईलाई पचाउनको लागि हामी 3 किलोमिटर चाहिँ हिँड्नुपर्छ। तर 3 किलोमिटर हामी हिँड्दैनौँ, खाना त एक्स्ट्रा खाइहाल्छौँ, तर त्यसको एक्स्ट्रा क्यालोरी हामी लस गर्दैनौँ भने वेट बढिहाल्छ। अब प्राय हामीले ब्रेकफास्टमा बिस्किट खान्छौँ हामी यो चियासँग। अब मैले यहाँ क्यालकुलेट गर्दै थिएँ, यो 5वटा सानो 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 यो बिस्कुट खानको लागि हामीले 3 किलोमिटर हिँड्नुपर्छ। भन्नाले हामी खाने बेलामा कहिले पनि सोच्दैनौँ कि यसको कारणले हामीले यति क्यालोरी हामी इन्टेक गर्छौँ, तर यो 5वटा बिस्कुट साधारण हामी कुरा गर्दै हामी खान सक्छौँ यति। त्यसपछि अर्को इम्पोर्टेन्ट कुरा छ भने यो दुध, एक गिलास दुध यो लगभग 200 ml यसमा छ, भैँसीको दुध भनौँ या गाईको दुधमा अलिक क्यालोरी कम हुन्छ। यो दुध जुन विशेष गरेर हामीले खाना खाएपछि हामी हेर्छौँ कि राति नर्मल खाना खाइसक्यो अब दुध खाने, त्यसपछि धेरैलाई अब विभिन्न कारणले क्याल्सियम के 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 हुन्छ। अब यो एक दुधमा 200 क्यालोरी छ भन्नाले 4 किलोमिटर हिँड्नु पर्यो। अब राति सुतेको बेलामा त कसैले 4 किलोमिटर हिँड्दैन, त्यसैले यो जुन एक्स्ट्रा खानेकुराहरू छ, एउटा हामीले कोल्ड ड्रिङ्क्स जुन हामीले यो जुसहरू हामी खान्छौँ, कहीँ गयौँ भने हामीलाई कसैले दुध ल एक गिलास दुध जुस त हामी यत्तिकै खाइदिन्छौँ, त्यसमा पनि त्यसको लागि 3 किलोमिटर 4 किलोमिटर हिँड्नुपर्ने। कोल्ड ड्रिङ्क्सहरूको कुरा गरौँ, कोल्ड ड्रिङ्क्स हामीले प्रायः युजली हामी खान्छौँ, एक गिलास कोल्ड ड्रिङ्क्स खायौँ भने त्यसको लागि हामीले 2 किलोमिटर 2.5 किलोमिटर हिँड्नुपर्छ। भन्नाले चिया पनि तपाईँ दिनमा 3-4 चोटि खानुभयो भने त्यो पनि एक्स्ट्रा क्यालोरी हो। भन्नाले मैले भन्न खोजेको के हो भने तपाईँले आफ्नो दिनमा जुन यो एक्स्ट्रा अन्नेसेसरी क्यालोरिजहरू छ, कसैको बर्थडेमा गएर एउटा केक खानु भनेको 5 किलोमिटर हिँडे जतिको क्यालोरी हामी त्यसमा लिन्छौँ। त्यसैले यो एक्स्ट्रा क्यालोरीहरू जुन खानामा छ त्यो पहिला त्यो एक्स्ट्रा क्यालोरीहरूलाई काटिदिउँ। त्यो चाहिँ हामी कन्फर्म हौँ कि यसमा हामी यो खान्न, म कोल्ड ड्रिङ्क्स लिन्न, म दुध खान्न, म चाहिँ यो जुसहरू पनि खान्न, म यो बिस्किट्सहरू पनि खान्न, मिठाई पनि खान्न। यो एक्स्ट्रा क्यालोरीलाई काट्ने बित्तिकै तपाईँको ओभरअल महिनामा हामी हेर्दाखेरि 10-15% क्यालोरी त यत्तिकै घट्छ। त्यसपछि तपाईँ अलिकति एमाउन्ट, अलिकति रोटी 4वटा खानुहुन्छ भने 3वटा गरिदिनुहोस्। थोरै हामीले क्यालोरी रिड्युस गरिदियौँ भने र अलिकति लेजर टाइममा हामीले आफ्नो एक्टिभिटीलाई बढाइदियौँ भने त्यो जुन मैले भने नेगेटिभ ब्यालेन्स, तपाईँको आम्दानी कम र खर्च बढी, यो गर्ने बित्तिकै हामी लसमा हुन्छौँ र लसमा हुने बित्तिकै हाम्रो चाहिँ वेट चाहिँ घट्न थाल्छ। त्यसैले कन्क्लुजनमा म के भन्न चाहन्छु भने वेट घटाउन गाह्रो छैन।
It's very simple. तपाईँले सुरुमा एकैचोटि धेरै घटाउन नखोज्नुहोस्, 5 देखि 10% को एउटा प्लान गर्नुहोस्। तपाईँको टोटल वेट अहिले कति छ, जस्तै 70 किलो छ भने 7 किलो घटाउने प्लान गर्नुहोस्, 6 महिना 1 वर्षमा प्लान गर्नुहोस्। र एक्स्ट्रा एनर्जीहरूलाई इमिडिएटली तपाईँ एक्स्ट्रा जुन खानेकुराहरू छ तपाईँ इन्जोय गर्नुहुन्छ, कुनै कुरा तपाईँलाई मनपर्छ भने त्यो गर्नुहोस्, तर अरू कुराहरू अन्नेसेसरी हामीले कहीँ गयौँ चिया नै दिनमा 5-7 चोटि खाने बानी हुन्छ धेरैको, यो एक्स्ट्रा जुन क्यालोरीको सोर्सेसहरू छ त्यसलाई घटाइदिउँ र अलिकति पनि लिजर टाइम छ भने त्यो बेला हामी उभिएर हिँडेर आफ्नो समय चाहिँ उ गरौँ। तपाईँको वेट अवश्य नै घट्नेछ, म नै प्रमाण छु यसको। र अरू पनि धेरै यस्ता इक्जाम्पलहरू छन्, तपाईँ सोध्नुहोस् कसैले वेट घटाएछ भने यो त्यति चाहिँ गाह्रो छैन, टाउको दुखाएर वेट घटाउनु पर्दैन, तपाईँ सजिलैसँग 5-10% आफ्नो वेट घटाउन सक्नुहुन्छ र यसको सुरुवात चाहिँ आजैबाट गर्नुहोस्। धन्यवाद।